हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो भ्लगमा, मेरो मुकबाङमा। आज चाहिँ मैले के मुकबाङ ल्याएको छु भनेपछि साथीहरू, यो देख्नु भएको छ नि यो हजुरहरूले, यो चाहिँ खसीको रक्ती हो कि साथीहरू। अनि यहाँ चाहिँ मेरो छ नानीले बनाएको भिन्डी र आलु सब्जी है। अनि यहाँ चाहिँ छ खसीको खुट्टाको झोल छ, थोरै छ कि त्यही भएर देखाउने अप्ठ्यारो हुन्छ। अनि ल म चाहिँ खाने लागेको साथीहरू, अब चाहिँ म मुकबाङ गर्न लागेको। अनि यहाँ चाहिँ हाम्रो छ बुङ्गुरको मासु अनि मसला मिक्स गरेको, यो चाहिँ नानीहरूले खाएको है साथीहरू। अनि म चाहिँ यो खुर्सानीको अचार खान्छु। अनि मेरो चाहिँ छ यहाँ लोकल काँक्रो साथीहरू, चाहिँ पिरो अचार है। फेरि यहाँबाट किन निकाल्नु भयो यसरी यहाँबाट भन्नुहुन्छ होला, यो मासु छोएको थियो नि त, अनि यो हातले यहाँ समातेपछि यसले निकाल्नु पऱ्यो नि। अरू के छ मेरो, अरू यति नै हो साथीहरू। अब चाहिँ म मुकबाङ गर्नु लागेँ, यो चाहिँ यहाँ राखिदिनु पऱ्यो मेरो। यो रक्ती चाहिँ मलाई एकदमै मनपर्छ है, यो अलिक भएन क्या टेबल र हो, यत्तिकै खान्छु ल। अब खुट्टा पसारेर खानु पऱ्यो है साथीहरू। यो चाहिँ खुट्टाको झोल है मेरो यहाँ। सुरु गरेँ ल साथीहरू। पुरै कुकरमा बनाउँ। यो सबै आज मैले केही बनाएन है साथीहरू, यो नै आमाले बनाउनु भएको यो खुट्टाको झोल पनि है, यो भिन्डी र आलुको सब्जी नानीले ल खाए है साथीहरू। खानु पऱ्यो अब गम गम। अनुहारै ठुलो देख्छ, अलि यसरी बस्यो पनि खै। यही पिरो रहेछ, यति धेरै खुर्सानी निकालेँ मैले। आलु र भिन्डी नै चाख्नु पऱ्यो नानीले बनाएको साथीहरू। अलि यस्तो गरेर खायो भने चाहिँ के हो कस्तो सर्क्या। यो खसीको खुट्टा त मजाले गलेछ। लोकल काँक्रो। कस्तो पिरो भयो। त्यो त सबै गलेर चकनाचुर भयो, मेरो आँखा कस्तो भएछ है साथीहरू। मेरो चाहिँ यहाँ नाकको फुली झरेछ नि, त्यही भएर अलिक कस्तो देख्छ क्या। भिन्डी सब्जी पनि मोलेर खाँदा यस्तो मिठो भएको छ। के भयो, अँध्यारो भयो त पुरै। कस्तो मजाले निस्क्यो।
झोल त मार्नु पर्यो, यति कस्तो मिठो भयो। झन् यो सुकिया खुर्सानीको अचार मोलेर खान्छ। ओहो, मजा आयो साथीहरू खानेलाई। खान त मन लाग्छ नि साथीहरू, आजकल त यो थाइरोइडले गर्दा के खाने के खाने हुने के खाने नहुने भन्छ, डर लाग्छ। अचार मैले कति भयो नखाएको, के भन्छ मुलाको अचारहरू। ल त कति सिँ सिँ हो झ्याउ लाग्यो। टन्न भयो साथीहरू। ल साथीहरू, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई बाई।